तपाईले कहिल्यै आफ्नो अण्डकोशको वरिपरि नसाहरू गुजुमुजु परेको वा केउरे जस्तो सुन्निएको महसुस गर्नुभएको छ? के कहिलेकाहीँ त्यहाँ हल्का दुखाइ वा भारीपन महसुस हुन्छ? यदि छ भने सावधान। यसलाई चिकित्सा विज्ञानमा भेरिकोसिल भनिन्छ। धेरै युवाहरू यसलाई सामान्य ठानेर छोडिदिनुहुन्छ, तर के तपाईलाई थाहा छ पुरुषमा हुने बाझोपन वा सन्तान नहुने समस्याको एउटा मुख्य कारण यही भेरिकोसिल हुन सक्छ। नमस्कार, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। आज हामी यसको बारेमा लुकेका सत्यहरू, यसले कसरी शुक्रकीट नष्ट गर्छ र यसको सही उपचार के हो भन्ने बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला बुझौँ भेरिकोसिल भनेको के हो त। जसरी खुट्टाको नसा सुन्निने भेरिकोसे भेन हुन्छ, त्यसरी नै अण्डकोशमा रगत ओसार पसार गर्ने नसाहरू सुन्निनु नै भेरिकोसिल हो। विशेष गरी यो देब्रेपट्टिको अण्डकोशमा बढी देखिन्छ। यसले गर्दा अण्डकोश वरिपरिको रगतको बहाव राम्रो हुँदैन र त्यहाँ रगत जमेर नसाहरू फुल्न थाल्छन्। यसले कसरी शुक्रकीटलाई असर गर्छ त? यो सबैभन्दा महत्त्वपूर्ण भाग हो। शुक्रकीट बन्नका लागि अण्डकोशको तापक्रम शरीरको तापक्रमभन्दा थोरै कम हुनुपर्छ, तर जब नसाहरू सुन्निन्छन् त्यहाँ रगत जमेर तापक्रम बढ्न थाल्छ। यो बढेको तापक्रमले शुक्रकीटको उत्पादन घटाउँछ, भएका शुक्रकीटलाई मार्छ र उनीहरूको गतिशीलता पनि कम गरिदिन्छ। यही कारणले गर्दा भविष्यमा सन्तान उत्पादनमा समस्या आउन सक्छ। अब यसका लक्षणहरू कसरी चिन्ने त? धेरै अवस्थामा यसको लक्षणहरू देखिँदैनन्, तर यी कुरामा ध्यान दिनुहोस्। अण्डकोशमा नसाहरू जुका जस्तै गुजुमुजु परेको देखिन्छ। लामो समय उभिँदा वा भारी काम गर्दा अण्डाकोश दुख्नु वा भारी हुनु। एउटा अण्डाकोश अर्को भन्दा धेरै सानो हुँदै जानु, सुत्दा दुखाइ कम हुनु तर उठ्दा बढ्ने हुनु यसका कारणहरू हुन्। यस्तो हुँदाखेरि ग्रेडिङ र खतराको अवस्था कति बेला सिर्जना हुन्छ त? डाक्टरले यसलाई ग्रेड 1, 2 र 3 मा बाँड्छन्। ग्रेड 1 हातले छाम्दा मात्र थाहा हुन्छ, जबकि ग्रेड 3 बाहिरबाट प्रष्ट देखिन्छन्। यदि तपाईको शुक्रकीटको रिपोर्ट सामान्य छ र दुखाइ छैन भने डराइहाल्नु पर्दैन, तर यदि शुक्रकीट कम छ र दुखाइ बढी छ भने यो गम्भीर हुन सक्छ। यसका उपचारका विकल्पहरू पनि रहेका छन्। के अपरेसन नै गर्नुपर्छ त? यो प्रश्न धेरैजनाले सोध्नुहुन्छ। धेरैलाई लाग्छ यसको उपचार नै छैन, तर आधुनिक चिकित्सामा दुईवटा मुख्य उपायहरू रहेका छन्। जीवनशैलीमा सुधार। यदि समस्या सानो छ भने कसिलो अन्डरवेयर नलगाउने र धेरै तातो ठाउँमा नबस्नाले राहत मिल्छ। सर्जरी, भेरिकोसेलेक्टोमी। यदि दुखाइ सहन नसकिने छ वा शुक्रकीट धेरै कम भएको छ भने सानो शल्यक्रिया गरेर सुन्निएका नसाहरूलाई बाँधिन्छ। आजकल माइक्रोस्कोपिक सर्जरी मार्फत यो निकै सुरक्षित र सफल तरिकाले गरिन्छ। सँगै केही घरेलु सावधानीहरू पनि अपनाउन सकिन्छ। यसलाई घरमै निको पार्न सकिँदैन, तर बढ्नबाट रोक्न सकिन्छ। धेरै कडा जिम गर्दा जग अनिवार्य लगाउनु पर्छ। कब्जियत हुन नदिनुहोस्, किनकि दिशा गर्दा बल लगाउँदा यी नसामा थप दबाव पर्न सक्छ। अन्त्यमा अण्डकोशमा कुनै पनि असामान्य परिवर्तन देखियो भने लाज नमानी डाक्टरलाई देखाउनुहोस्। समयमै उपचार गरे सन्तान सुखबाट वञ्चित हुनु पर्दैन। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईलाई पनि यस्तो समस्या छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण भिडियोका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्नुहोस्। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। नेपाल संजाल हेर्दै रहनुहोला। नमस्ते।